डोना थापा भन्ने तपाईँले चिन्नुहुन्छ नि होइन? उनले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त, एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो, यो टमाटर जस्तो भनेर दुइटै कि आमाको आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिरहेको थियो।
एउटा भेनिला।
अनि मलाई चाहिँ अति नै इरिटेट भएर मैले त्यो भिडियोमा स्टिच गरेर चाहिँ मैले भिडियो हालेको थिएँ। अनि मेरो भिडियो चाहिँ टिकटकले हटाइदियो होइन। नर्मल हुन्छ नि अलिकति यो युट्युबबाट त्यस्तो इन्कमहरू नआउने भएको भए त होइन, त्यो आमाले नि कसम उडेर घुमाएर चटक्क झनक्क कानको जाली फुट्ने गरेर हान्नुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई यार। म त त्यो समाजमा भएको भए त कसम गएर एक झापड चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई यार। टट मुख पनि छाडिदिनु के हो।
खुट्टा तान्न नखोज भाइ, डोनाले फालेको हड्डी खाने औकात पनि छैन तेरो। भ्युजको लागि अरूको नाम खराब नगर भाइ। हुन मन भए के हो निकिसा जस्तो मेकअप गरेर नाच, हुन त 100 भ्युज पनि नआउँदो रहेछ। ए हाम्रो भिडियोहरू पनि यसै भन्छ होला। दुनियाँको नराम्रो सोच बोकेर चियो गर्दै हिँड्ने भाइ, अब चिहाएर हेऱ्यो भने टमाटर होइन, तिमीले झरेको निस्केको दुलो पनि देख्छौ। समाउँछ त अनि उसको बुढी हो, तेरो बुढीलाई समाएको होइन होला। समाओस्, ठोकोस्, रिस गरेर हुन्छ, तेरो बुढीलाई पूजा गरेर राख्छस् जाँठा। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। तपाईहरुलाई फेरि पनि हाम्रो अर्को नयाँ भिडियोमा स्वागत छ। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला हैन। आजको भिडियो पनि अब हामीले प्राय हैन कमेन्ट्स रियाक्सन भिडियोहरु नै बनाइरहेका छौँ। अहिले त्यस्तोहरू कुनै प्लानै छैन, अनि त्यही भएर हामी अझै पनि त्यस्तै कमेन्ट्स रियाक्सन भिडियोहरु नै बनाइरहेका छौँ। अब हेरौँ पछिको दिनमा के हुन्छ। तर यो भिडियो बनाउनु पनि हैन अनि निकै नै गाह्रै हुँदो रहेछ क्या। मैले सोचिरहेको थिएँ मलाई खरारा कमेन्ट पढ्ने रियाक्ट गर्ने भइहाल्छ, तर त्यस्तो नहुँदो रहेछ क्या। अलिकति अब मेन त अब कन्टेन्ट खोज्नु पर्यो हैन। अब कस्तो जुन पाए त्यही खालको कमेन्ट मात्रै पढेर पनि हुँदैन नि त। तपाईँलाई अलिकति इन्टरटेन हुने खालको, अलिक रमाइलो खालको टाइपको खालको कमेन्टहरू भर्सक पढ्नु पाउँदाखेरि राम्रो हुन्छ नि त। अनि त्यही भएर कन्टेन्ट खोज्नु टाइम लाग्ने, समय लाग्ने, अब हतपत नभेटिने हरेक हुँदाखेरि, अनि अब घरिघरि अब कन्टेन्ट भेटेको बेलामा त्यो भिडियो बनाउन टाइम नहुने हरेक हुँदा हुँदैको बावजुद पनि आज पनि फेरि पनि म तपाईँलाई एउटा कमेन्ट्स रियाक्सन भिडियो बनाउन गइरहेको छु। I hope तपाईँहरूलाई यो भिडियो पनि मनपर्नेछ। आजको भिडियो चाहिँ अब अलिकति अगाडि, केही समय अगाडि, एक दुई दिन अगाडि सोसियल मिडियामा चाहिँ हाम्रो के भन्छ एके जता जता डोना थापा, अनसोल्ड डोना थापा के भनेर आफूलाई चिनाउनुहुन्छ नि उहाँलाई चाहिँ एउटा सोसियल साइटमा नराम्रो के के भनेको भिडियो मैले भेटेँ क्या। अनि त्यस पछाडि फेरि डोना थापाले पनि आफ्नो युट्युबमा अनि यस्तो यस्तो भनेर फेरि भिडियो हाल्नु भएको थियो होइन। अनि मैले चाहिँ सोचेँ अब दुइटै भिडियो चाहिँ म बनाएर हाल्छु, तर पहिला कसको चाहिँ भिडियो हाल्नु भन्दाखेरि चाहिँ पहिला चाहिँ त्यो जसले चाहिँ डोना थापाको बारेमा के के भनिरहेछ ऊ मान्छेको भिडियोको कमेन्ट्स चाहिँ रियाक्ट गर्न गइरहेको छु आज चाहिँ। अनि नेक्स्ट भिडियोमा चाहिँ हामीले डोना थापाले आफ्नो कुरा राखेको जुन भिडियो छ उहाँकै युट्युबमा होस् अथवा मैले फेसबुकमा पेजमा पनि देखिरहेको थिएँ होइन, त्यहाँ भएको चाहिँ कमेन्ट चाहिँ हामी रियाक्ट गर्ने कोसिस गर्नेछौँ है। भिडियो कस्तो लाग्छ होइन, आफ्नो सल्लाह सुझाव चाहिँ तपाईँहरूले हामीलाई दिइरहनु होला भन्न चाहन्छु। र यति भन्दै भिडियो सुरु गरौँ है त। आजको भिडियो फेसबुक पेजमै हो। तपाईँहरूलाई मैले भनिरहेकै हुन्छु, मैले चाहिँ आफ्नो भिडियो कन्टेन्टहरू चाहिँ प्रायः फेसबुक पेजबाटै लिइरहेको हुन्छु होइन। अलिअलि हल्का थोरै क्लिप्सहरू लिने हो, सबै पनि लिनुहुन्न होइन, अरूले त्यत्रो दुःख मेहनत गरेर बनाएको हुन्छ। हामी त सिर्फ त्यो भित्रको पोस्टभित्रको कमेन्ट मात्रै रियाक्सन गर्ने हो है। अनि आजको भिडियोको के भन्छ मैले सर्च गर्नुपर्ने भयो नि त। नमस्ते कपिल, यस्तै हो कस्तो थियो, नमस्ते कपिलवस्तु। नमस्ते कपिलवस्तु भन्ने लगभग यो एक दिन अगाडि चाहिँ हाल्नु भएको छ। के भनेर भने पूर्व फुटबल खेलाडी डोना थापा मगरको टमाटर काण्डको विषयवस्तुमा भिडियो कतिसम्म अश्लील छ भन्ने कुरा खण्डन गर्दै अर्को भिडियो भनेर नमस्ते कपिलवस्तुले हाल्नु भएको छ एक दिन अगाडि है। अनि यो भिडियोलाई हामी थोरै हेर्छौँ, अनि त्यस पछाडि अब हाम्रो उही त हो होइन, हामी कमेन्ट पढ्छौँ, रियाक्सन गर्छौँ है। सबभन्दा पहिला हामी भिडियो हेरौँ है त।
हेलो साथीहरू, अघि भर्खरै मैले एउटा भिडियोमा स्टिच गरेको थिएँ होइन। त्यो स्टिच चाहिँ कस्तो भिडियोमा गरेको थिएँ भने डोना थापा भन्ने तपाईँले चिन्नुहुन्छ नि होइन, उनले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त, एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो, यो टमाटर जस्तो भनेर दुइटै कि आमाको आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिरहेको थियो।
एउटा भेनिला।
अनि मलाई चाहिँ अति नै इरिटेट भएर मैले त्यो भिडियोमा स्टिच गरेर चाहिँ मैले भिडियो हालेको थिएँ। अनि मेरो भिडियो चाहिँ टिकटकले हटाइदियो होइन, तर जसले हाल्यो टिकटकमा त्यसको भिडियो फेरि त्यता चलिरहेछ त्यो भिडियो होइन। मैले भन्न खोजेको मेरो भिडियो हटाएको चाहिँ मेरो समस्या होइन कि, समस्या भनेको यो डोना भन्ने मान्छे कति चाहिँ छाडा क्या भन्ने हुन्छ नि।
आमाकै अगाडि त्यस्तो हरकत गरिदिइरहेछ होइन। जति पनि अब गर्लफ्रेन्ड विदेशी होस् होइन, अब नेपालीलाई त त्यो गर्नै सक्दैन होइन।
मैले यो भिडियो कहीँ हेरेको थिएँ यार, त्यो टमाटर काण्ड।
यदि विदेशी गर्लफ्रेन्ड भयो भन्दैमा पनि त्यो अति नै एउटा लिमिट चाहिँ क्रस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि।
मैले कहीँ हेरेको थिएँ त्यो भिडियो
भ्युजकै लागि लाइककै लागि चाहिँ हुन्छ नि, त्यो त अलिकति एक्सेप्टेबलै भएन नि त।
है। त्यो पनि अब सोसियल साइटमा
अनि आमाले नि अब के भन्नुहोस् कि अब त्यहीले गर्दाखेरि नै भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि ठिक के अरे युट्युबमा चाहिँ इन्कम भइरहेछ, घर चलिरहेछ नि त। अनि आमाले नि केही भन्नै सकिरहनु भएको छैन कि, अब के भन्नु अब होइन। हामी त ओपन माइन्डेड छौँ भन्ने जस्तो व्यवहार देखाउनु परेछ क्या। नर्मल हुन्छ नि अलिकति यो युट्युबबाट त्यस्तो इन्कमहरू नआउने भएको भए त होइन, त्यो आमाले नि कसम उडेर घुमाएर चटक्क झनक्क कानको जाली फुट्ने गरेर हान्नुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई यार।
है।
स्योर हान्नुहुन्थ्यो कि स्योर।
मैले भिडियो चाहिँ हेरिरहेको थिएँ त्यो टमाटर त्यो यसरी च्याप्प समातेको क्या।
जे पनि त नगर न यार, छ्या। होइन ब्रो, तिमीले आफूले त यसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई हुन्छ नि। भाइ हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई चार चाख यही खाउला के छ र होइन, यतै बस भनेर त्यत्तिकै राखिरहेको जस्तो लाग्छ क्या। कम्प्रोमाइज गरेर उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन। जुन प्रकारले उसले चाहिँ त्यो केटीलाई व्यवहार गर्छ नि हुन्छ, त्यो एउटा बन्द कोठाभित्र गएर एउटा होइन, तिमीहरू एउटा एकअर्का मायामा छौ भने होइन, माया पनि केमा छ, के चाहिँ छ होला कि मान्छेको मनमा पनि छ जस्तो मलाई लाग्दैन कि।
त्यो त उनीहरूको पर्सनल इन्फर्मेसन त केही छ त्यस्तो होला, त्यस्तो त नहोला।
आफूले माया गर्ने मान्छेलाई कसलाई यहाँ समातेर चाहिँ नि सोसियल मिडियामा हालिन्छ त अनि आमाकै अगाडि दुनियाँले हेरोस् भनेर हाले होइन। त्यो मान्छेको चाहिँ रेस्पेक्ट हुन्छ नि, त्यो केटीलाई गर्ने रेस्पेक्ट चाहिँ कुन लेभलको छ होला त्यो आफै इमेजिन गर्न सकिन्छ क्या। अति नै भयो क्या यो त, अति नै धेरै भइसक्यो कि यो। जे पनि अब बहिनीले सोधेछ दाइ जिन्दगी भनेको यो जिन्दगी त के रहेछ र, एउटा केरा एउटा बेलौती भनेको छ, बहिनीले सोधिरहेछ फेरि क्वेसन फेरि होइन, उत्तर हेर न फेरि। त्यही भएर मान्छेको कहिले कहिले आफू ट्यालेन्ट मात्रै भएर हुन्न कि, डिसिप्लिन पनि चाहिन्छ क्या। डिसिप्लिन भएन भने कतै पनि बिक्न सकिँदैन।
सही हो होइन।
फेरि नबिके भन्दैमा फेरि जे नि गरेर हिँडेर फेरि बिक्न खोजेर नि काम छैन क्या। त्यो समाजको मान्छेहरू पनि कसरी पचाउन सकिरहेछ क्या। म त त्यो समाजमा भएको भए त कसम गएर एक झापड चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई यार। टट मुख पनि छाडिदिनु के हो।
ल हामीले भिडियो हेरिसक्यौँ है। भिडियो लगभग 3 मिनटैको पो हालेको रहेछ भिडियो होइन। अनि त्यही हो, अब मैले पनि हेरिरहेको थिएँ, तर यो अलिक निकै अगाडिको भिडियो हो होइन। त्यो टमाटर टिपेको के के गरेको काँटाकुटो त्यस्तै हो। मलाई पनि त्यस्तै अब हुनु त आफ्नो विचार हो होइन। अब उहाँलाई जे लाग्यो त्यो मलाई नलाग्न सक्छ होइन, डोना थापालाई त्यसो नलाग्न सक्छ, अब त्यो आफ्नो हो होइन। अनि त्यो अब यो विषयमा केही पनि धेरै बोल्दिनँ। अनि यो विषयमा अब हामी चाहिँ किन अब छुच्चो मुख बनाएर किन बोल्ने, यो विषयमा धेरै नबोलौँ, नबोल्दाखेरि नै बेस्ट होला है। त्यही हो, अब हामीले भिडियो हेरिसकेपछि अब हाम्रो कार्यतिर लाग्नुपर्ने हुन्छ है। ल अनि यो भिडियोमा जम्मा 965वटा टिप्पणीहरू कमेन्टहरू आएको रहेछ होइन। यो सबै कमेन्टहरू चाहिँ अब हामीले पढ्न सकिँदैन नि त। अनि त्यही हो, अलिकति मेन मेन अलिकति रमाइलो रमाइलो खालको, अलिकति त्यस्तै खालको, अलिकति टच्ची खालको टिप्पणी कमेन्टहरू चाहिँ हामी पढ्छौँ है। अनि त्यो जम्मा यहाँ 965वटा कमेन्टहरू आएको रहेछ। हुन त यो अर्को मेन उहाँले हाल्नु भएको भिडियोमा झन् कति आएको थियो त मलाई त्यो थाहा भएन। जुन मैले फेसबुकमा जसकोमा यो भिडियो देखेको थिएँ मैले त्यो पेजलाई नै मैले फलो गरेर भिडियो बनाउँदैछु है त। पहिलो कमेन्ट किस्मत मगर, खुट्टा तान्न नखोज भाइ, डोनाले फालेको हड्डी खाने औकात पनि छैन तेरो, भ्युजको लागि अरूको नाम खराब नगर भाइ, हुन मन भए के हो निकिसा जस्तो मेकअप गरेर नाच, हुन त 100 भ्युज पनि नआउँदो रहेछ। ए हाम्रो भिडियो हेरेर पनि यसै भन्छ होला, तेरोमा त झन् 10 पनि भ्युज 20 पनि कट्न गाह्रो हुँदो रहेछ। लौ न हजुर भ्युज बढाइदिनु पर्यो यार, यस्तो यार। विनोद श्रेष्ठ हो, हजुरले भन्नुभएको कुरा एकदमै सही हो, तर अहिलेको समाज सबै किसिमको कुराहरूमा चाख लिने खालका छन्। कसैलाई रातो मनपर्छ, कसैलाई पिङ्क, फरक यति हो। हेर्न मन लागेन भने यस्ता विषयवस्तुहरू बरु स्किप गरिदिने कि सदाको लागि ब्लक नै गरिदिने, चोइस आफ्नो हातमा छ। यही हो, मैले पनि भन्न खोजेको यही हो। अब सबैलाई त्यही त अघि मैले भनिहालेँ नि, सबैले एउटै कुरा मन नलाग्न सक्छ, यदि मन लाग्दैन भने स्किप गरिदिने बास।
किन बित्थामाको झमेला होइन, यसले त झन् काण्ड बढ्छ नि त, बढेन त। अब हेर्नु त, अब उहाँलाई त्यसरी भिडियो हाल्नु बित्तिकै डोना थापाले फेरि जवाफ दिइहालेछ। अब एक दिन फेरि यताबाट आउला, फेरि उताबाट आउला, फाइदा त फेरि हामीलाई हुन्छ नि, फेरि 10-20 भ्युजको लागि भए पनि अनि फाइदा चाहिँ हामीलाई हुन्छ है। अनि यसरी यसले यसो गर्यो उसले उसो गर्यो भनेर भन्नु नै बेकार छ, किनकि उसको बुद्धि र विवेकले त्यहीसम्म भ्याउने रहेछ त होइन र। उसले चर्पीको how, A how भनेको त ऊ भनेको होला क्या, उसले चर्पीको how खायो भनेर आफू पनि कस्तो रहेछ त, चर्पीको how म पनि एकपल्ट सुँगेर आउनु पर्यो भन्ने जस्तो कुरा भयो अरे। यसरी अरूको चियो चर्चो गर्नुभन्दा आफ्नो खुट्टालाई अगाडि लम्काएर अघि गए धेरै उचाइमा पुगिन्छ। यस्तो झिना मसिना कुराले अल्झाएर मात्र राख्छ है। यस्ता झारपातहरूको कुरालाई जति तन्काएर लग्यो झन् उति नै तन्किएर जान्छ है सर। त्यही त मैले भनिहालेँ नि त होइन। अनि त्यही हो, अब यस्तै हो त। अनि सोसियल मिडियामा हरेक कुरै आउँछ कि हरेक कुरै आउँछ, अब त्यस्तै हो। मन पर्नेले हेर्छ, मन नपर्नेले स्किप गर्छ, अर्को हेर्छ। अनि के हो, आक्रोश लिम्बू, अरूले जेसुकै गरोस् मन पर्दैन भने उसको भिडियो नै नहेरे भइगयो नि, के जान्ने भएर बोलेको। रमा मगर श्रेष्ठ, उसको लाइफ हो, जे गरे नि किन टाउको दुखाइ, मन पर्दैन भने स्किप गर्नु। यसरी अर्काको लाइफमा के गरेको छ कसो गरेको छ भनेर आँखालाई दिमागलाई प्रेसर नदिनु। सक्नुहुन्छ भने आफू राम्रो काम गर्नु, सक्नुहुन्न भने अर्काको खुट्टा तान्ने काम नगर्नु लाइक र भ्युजको लागि भन्नुभएको छ। सही हो कुरो। नन्द कुँवर, कुरो 100% सही छ, त्यो पागल हो अरे। यस्तै हो क्या सोसियल अब साइटमा भिडियो फोटोहरू जेसुकै पोस्ट गरेपछि होइन कमेन्ट नराम्रो पनि आउँछ नराम्रो पनि हुन्छ, त्यसलाई चाहिँ पचाउन सक्नुपर्छ। त्यो चाहिँ अब आफूमा कति छ पावर छ पचाउन सक्ने भन्ने कुरा हो। अनि के गुरुङ पूजा मन पर्दैन भने भिडियो हेरेर टाउको किन दुखाउनु हौ अरे क्या। अनि के हो साम आइआर, उसको घर चलाउनलाई युट्युब चाहिँदैन राजा, सम्पन्नै घरको मान्छे हो डोना, हामी साइकल नसोच्दा कार चढ्ने हैसियत भएको केटा हो। सम्झना पुलामी मगर, त चाहिँ के गर्दैछस् नि भ्युज लाइक्सको लागि अरूलाई जे पाए त्यही नभन, डोना दाईसँग टक्कर्नले लेभल नै मिल्दैन यार, उहाँ कति महान सोच भएको हुनुहुन्छ, त भने चाहिँ दिमागमा गोबर भरेर राक्षस चाठा भन्नुभएको छ सम्झना पुलामी मगरजीले है। ओम राणा त खाते न आफू केही गर्न सक्छ न अरूले केही गरिखाएको देख्न सक्छ, तै जस्तो सोच भएको संसद हाम्रो देश नेपालमा भएर हो देश प्रगति नभएको। यसको आँखा हेर्न, आँखाले बताइरहेको छ कि अरूको प्रगतिले जलेर कति दिनसम्म अनिदो रहेछ। ए भाइ, अरूलाई अर्ती दिनु अघि बरु आफै केही नौलो काम गरेर आफूलाई चिनाउने हो कि नाम चलेको मान्छेसँग आफ्नो नाम जोडेर किन गाली मात्र पाउँछ भाइ। अब यो कन्टेन्ट अथवा भ्युजकै लागि नै अब यसरी बोलेको भन्छ, यो चाहिँ अलिअलि मलाई पनि लाग्छ गलतै हो होइन, अरूको पर्सनल लाइफमा इन्टरफेयर गर्नुहुन्न होइन जस्तै लाग्छ मलाई पनि। अब त्यो त्यही त भयो, अब कतिचोटि भन्नु यो आफ्नो विचार हो होइन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। के हो रियाडी क्राई, दुनियाँको नराम्रो सोच बोकेर चियो गर्दै हिँड्ने भाइ, अब चिहाएर हेऱ्यो भने टमाटर होइन तिमीले झरेको निस्केको दुलो पनि देख्छौ। तिमीलाई के को चासो, उनीहरू जोक गरिरहेछन् खेलिरहेछन्, तिम्रो के खसखस आयो। सम्झना थिङ do not, मलाई पनि मन पर्दैन त्यो साले कसैको नभएको विदेशी बुढी। हाय तिमीले पाए नि छाम्छौ भाइ, हल्ला नगर कि माल छैन भन, नभए अरूको देखेर नजल। नजल, उसलाई लाज छैन भने तिमीलाई मन पर्दैन भने नहेर, देखे पो नदेखे जस्तो गर न, बेकार किन अरूको कुरामा विवाद गर्नु कि भ्युजको लागि, भ्युजको पछि लाग्या हो। भ्युज लाइक चाहियो भने डोनाको तारिफ गर, उसले लाइक भ्युज बढाउन सहयोग गर्छ त। तोइ एउटाले कुइरेनी बुढी अर्कोले कुइरेनी बुहारी पाउँदा सबैजना मक्खै, रिजाइराख्नका लागि अनेकौँ तमासा, परिवारै थिएटरबाट आएको जस्तो नाटकै नौटङ्की नै बढी, छोराले बुहारी माथि घोडा चढेको छ, बुबु मुसारेको थिचेरेको, अनि बाबुआमा छेउमा बसेर बिन्दास, वाउ यसलाई भन्छ नानी, नपाउनेले नानी पायो खेलाइ खेलाइ मार्यो।
खत्तम।
विनोद मगर, सबै मान्छेहरू पागल भए जस्तो छ। भिडियो बनाउन राम्रो हो, तर कुन सही कुन गलत छुट्याउन सक्नुपर्छ। मित्रहरू, हावामा मान्छेलाई गाली गर्नु चाहिँ राम्रो होइन। कसैलाई गाली गरेर राम्रो हुन्छु भन्दा पनि सबैलाई मान सम्मान गरेर बोल्नु राम्रो हो। डोनाको भिडियो अलिक नचाहिने नै बढी छ भन्नुभएको छ विनोद मगरजीले है। यसलाई फेरि किन टाउको दुख्यो हौ, मान्छेले जेसुकै गरोस्। सन्तवीर तामाङ। के हो घिसिङ बसन्तजीले भन्नुभएको छ, डोना थापाको सबै ठिक लाग्छ तर बाउ आमाको अगाडि नराम्रो गतिविधि गरेको चाहिँ मन पर्दैन मलाई चाहिँ भन्नुभएको छ है। त्यही हो, सही हो, उहाँको कुरा पनि सही हो होइन। अनि बाबुआमालाई त अब रेस्पेक्ट गरिन्छ, के गरिन्छ भन्ने, अनि बाबुआमाबाट यस्तो खालको गर्नु राम्रो होइन भन्ने कुरा उहाँको पनि एक खालको सही हो, त्यो आफ्नो। अब यसमा हामी छुच्चो भएर के नभनौँ, कुरु कुरु कमेन्ट पढौँ। समाउँछ त अनि उसको बुढी हो, तेरो बुढीलाई समाएको होइन होला। समाओस्, ठोकोस्, रिस गरेर हुन्छ, तेरो बुढीलाई पूजा गरेर राख्छस् जाँठा। आँसु मोरोहाङ अरे के हो नाम पनि यार, आँसु मोरोहाङ। अलोन छेत्री, आफ्नो काम गर भाइ, तिमी पनि भ्युज बटुल्नेकै लागि यो सब गर्छौ, सक्छौ तिमी पनि विदेशी ल्याऊ, भिडियो बनाऊ, भ्युज बटुल, होइन भने आरिस नगर अरूको। कहाँ बसेर खाने, कहाँ बसेर दिशा गर्ने त्यो छुट्याउन सक्न पर्यो। किचनमा दिशा गरेर चर्पीमा बसेर खान मिल्दैन। व्यक्तिको स्वतन्त्रता उसको आफ्नो ठाउँमा छ, तर उसको भिडियो नहेर भन्दै गर्दा सामाजिक सञ्जाल दुर्गन्धित भएको महसुस चाहिँ कति भयो भन्ने कुरा हो भन्नुभएको छ राजन निरौलाजीले। के हो यो लादितमा उसलाई त फरक पर्दैन भने आफूलाई के को चोखो हुनु जरुरी छैन, अर्काको चियो चर्चा गर्नु। करिश्मा राई, भिडियो मन पर्यो भने हेर्नु, मन परेन भने नहेर्नु, सिम्पल, बट अरूको खुट्टा तान्ने काम चाहिँ नगर्नु। सक्यो होइन, त्यो हो हामी पनि। तर जे होस् खैरेनी भेटेपछि अलि बढी नै छाडा भएको चाहिँ सत्य हो। त्योभन्दा अगाडि त उहाँ एक्लै हुनुहुन्थ्यो नि त सर, अब भेटिसकेपछि त अनि त्यो त भइहाल्छ नि। यसको रिप्लाई आयो हेर युट्युबमा भनेर सेल्फिस मुटु किरणजीले भन्नुभएको छ। रिप्लाई आइसकेको छ होइन। डोना थापाको त मैले युट्युबलाई सब्सक्राइब नै गरेको छ नि त, अनि उहाँको भिडियो आइसकेको छ। अनि अब त्यसमाको पनि हामी भिडियो बनाउँछौँ। पहिला सुरुवात त यताबाट भएको थियो, त्यही भएर यताको कमेन्ट पढ्यो, अब त्यताबाटको बनाउँछौँ हामी है। थाङदेन हरि, त्यो टोमेटो भिडियो चाहिँ मलाई नि ठिक लागेको थिएन, you're right भाइ अरे। सपोर्ट गर्नेहरू पनि हुन्छ। के हो साया मुक्कारुङ राई, आफ्नो बुढीको समातेको हो, तेरो बुढीको समातेको होइन। अरू जेसुकै गरोस् तिमीलाई किन टाउको दुखाइ। बहादुर छेत्री, यो मुलानी जय नारीको भाइ रहेछ। कमेन्टहरू धेरै नै छ होइन, तपाईँहरूलाई मैले भनिहालेँ लगभग 962-65वटा कमेन्टहरू छ, हामी त्यो सबै पढ्न सक्दैनौँ, जे जति पढ्यौँ होइन। आशा छ तपाईँहरूलाई आजको भिडियो पनि मन पऱ्यो होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट हस् त, नमस्ते, बाई बाई।